श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। भोलिबाट 2082 सालको प्रारम्भ हुँदैछ र भोलि यी राशि अनुसार यी उपाय गर्नुहोस्। वर्षभरि पैसाको तपाईलाई वर्षा हुनेछ। वर्षभरि नै धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। लक्ष्मीको कृपा, सरस्वतीको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा, आफ्ना इष्टदेवको, कुलदेवताको, पितृदेवताहरूको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। सम्पूर्ण भाग्य उदय हुनेछ। राशि अनुसार भोलि अवश्य नै ऋण काटेर भए पनि यो 2082 साल वैशाख महिनाभित्रमा अवश्य नै गर्नुहोला। महिनाभरि तपाईँको लागि राम्रो दिन्छ। महिनाभरि यी कार्यहरू गर्नुभयो भने भगवानको कृपा आशीर्वादका साथसाथै नवग्रहहरूको पनि हजुरहरूले कृपा प्राप्ति गर्न सक्नुहुन्छ। म नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै रोग ऋण शत्रु आदि नाश हुन् र विजय प्राप्ति होस्, सफलता प्राप्ति होस्, धनको वर्षा होस्, महालक्ष्मीको कृपा प्राप्ति होस् र सम्पूर्ण ग्रह गोचरहरू पनि तपाईँका शुभ रहन् भनेर भगवती माताको चरण कमलमा नमन गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भइसकेको छु। राशिबाट, मेष राशिबाट वृष राशिसम्मको मैले र मीन राशिसम्मको कुराकानी गर्नेछु। यदि तपाईँको लागि 2082 सालमा मेष राशिका व्यक्तिले नयाँ वर्ष सुरुवात हुन लागिसकेको छ, भोलिबाट आफ्नो पार्टनरसिपसँगको तनावपूर्णता अवस्थाहरू छन्, कुनै नराम्रो चिजहरू छ भने भोलिको दिनमा यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने हनुमानजीको मन्दिरमा गएर तपाईँले एउटा चोला अनि त्यसपछि सिन्दुर, चमेलीको तेल अनि त्यसपछि तुलसीको पात, तुलसीको माला बनाएर यदि हनुमानजीलाई चढाइदिनुहुन्छ भने वर्षभरि नै तपाईँको साढे सतीको दशा, राहुकेतुको दशा, कालसर्प दोष, भित्र दोषबाट पनि तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। राशि अनुसार यदि उपाय गर्नाले मेष राशिको भाग्य चम्कनेछ। वर्षभरि भगवानको कृपा, हनुमानजीको कृपा तपाईँलाई रहिरहनेछ। हनुमानजीलाई एउटा पानको, मिठो पानको एउटा ऊ बनाएर चढाउनुहोस्, हजुरले मिठो पानहरू लगाएर चढाउनुहोस्। यसले गर्दाखेरि जीवनमा हजुरका लागि धेरै सफलताहरू, ऊर्जाहरू प्राप्ति गर्नुहुनेछ। शनिले पनि तपाईँलाई असर गर्ने छैनन्, त्यसका कारणले भगवानको कृपा आशीर्वादहरू हजुरहरूलाई प्राप्त भइराख्नेछ। यसमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, र यसै समग्रमा भोलि हिन्दू धर्म हाम्रो कल्चर अनुसार भोलि शुभ योग राजयोगहरू परेका छन्। नयाँ वर्ष 2082 सालमा तपाईँले खुसी, सुख, शान्ति, समृद्धि ल्याउन चाहनुहुन्छ भने, सफलताले भरियोस् भनेर चाहनुहुन्छ भने यी कार्यहरू अवश्य गर्नुपर्ने हुन्छ। मेष राशिका व्यक्तिहरूले हनुमानजीको पूजा आराधना गर्नाले तपाईँको घरमा धन धान्य, सुख, शान्ति, समृद्धि, सफलता, उन्नति, प्रगति अवश्य पनि हुनेछ। र यसै गरी मेष राशिको व्यक्तिहरूका लागि अब अढैयाको दशा पनि लाग्दैछ, साढे सतीको दशा लाग्दैछ। रातो रङको शुभ मानिने भएका कारणले ब्रह्ममुहूर्तमा उठेर रातो रङको कपडा धारण गर्नुहोला। साथमा चाहिँ तपाईँले कालो कपडा धारण नगर्नुहोला। साथमा चाहिँ तपाईँको रातो रङको लुगा लगाएर मेष राशिले तपाईँको लागि अगाडि बढ्नुहोस्। हनुमानजीको मन्दिरमा जानुहोस्, दुर्गा पूजालाई, दुर्गा देवीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, रातो कपडा धारण गर्नुहोस्, कालो कपडा नलगाउनुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, दुर्गा देवीको पूजा गर्नुहोस्। यसले चाहिँ तपाईँको जीवनमा साफ उन्नति प्रगति हुन्छ। हनुमान चालिसाको पाठ गर्नुहोस्, दुर्गा चालिसाको पाठ गर्नुहोस्, शिव चालिसाको पाठ गर्नुहोस्, तामाको भाँडोमा पानी पिउने बानी बसाल्नुहोस्, सूर्यदेवलाई भोलि बिहान जल चढाउनुहोस्। भोलि वैशाख महिनाभरि तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, वर्षभरि धनको वर्षा तपाईँको जीवनमा हुनेछ भनेर देखिएको छ। कहिले पनि दुःख कष्टहरू भयहरू आउने छैनन्। रोग ऋण शत्रुहरू हानि तपाईँका जति पनि छन् त्यो अन्त भएर जान्छन्। गुरुको कृपा बन्नेछ, नवग्रहको कृपा मिल्नेछ, आशीर्वाद प्राप्ति हुनेछ। नयाँ वर्ष अब सुरुवात हुँदै गर्दा तपाईँका पुराना सम्बन्ध, बिग्रिएका सम्बन्धहरूमा पनि राम्रो प्रतिफल परिणामहरू आउने र भाग्य उदय हुने योगहरू बनेका छन्। माता शेरावलीको कृपा प्राप्ति हुनेछ भनेर देखिन्छ। मेष राशिले यति कार्य अवश्य गर्नुहोला। अब अर्को राशि मैले वृष राशि लिँदैछु। वृष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ वृष राशिको व्यक्ति हो भने वृष राशिका व्यक्तिहरूलाई विभिन्न ग्रहको शुभ फल प्राप्ति गर्नका लागि माता लक्ष्मी, महासरस्वती, महाकाली, ब्रह्मा विष्णु महेश्वर आफ्ना इष्टदेव कुलदेवताहरूको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने भोलिबाट तपाईँले बिहान ब्रह्ममुहूर्तमा उठ्नुहोस्, क्रिम कलरको कपडाहरू धारण गर्नुहोस्, ऋण खोजेर भए पनि काटेर भए पनि पवित्र कपडा धारण गर्नुहोस्, बिहानमा ब्रह्ममुहूर्तमा उठ्नुहोस्। व्यक्तिगत जीवनमा उत्कृष्ट आनन्द प्राप्ति गर्नका लागि, यस वर्षलाई स्वागत गर्नका लागि तपाईँले जल लिनुहोस्, शुद्ध गङ्गा जल लिनुहोस्, गाईको दुध लिनुहोस्, गाईको घिउ लिनुहोस्, गाईको दुध लिनुहोस्, मह लिनुहोस्, बेलपत्रको एउटा माला बनाउनुहोस्। हजुरहरूले बेलपत्रको माला बनाउनुहोस् अनि अलिकति खिर पकाउनुहोस्, महालक्ष्मीलाई खिरको भोग लगाउनुहोस्, लक्ष्मीको पूजा गर्नुहोस्, विष्णुलाई पूजा गर्नुहोस्। साथमा चाहिँ तपाईँ भगवान् शिवको मन्दिरमा गएर तपाईँले माला चढाइदिनुहोस् बेलपत्रको र यहाँ गएर दही, दुध, मह, घिउ स्नान आदि गराउनुहोस्। तपाईँको जीवनमा अपार अपार तपाईँका छोरा नाति पनातिका लागि पनि तपाईँले आफ्नो नामबाट गरिदिन सक्नुहुन्छ, आफ्नो उहाँहरूको नामबाट गरिदिन सक्नुहुन्छ, जसले गर्दा तपाईँका छोराछोरी विदेशमा बसेका छन् उहाँहरूलाई पनि धनको वृद्धि, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यति कार्यहरू वृष राशिका व्यक्तिले नभुलिकन गरिदिनु होला, जसले गर्दाखेरि पहिलो दिन भगवान शिवको पूजा, रामको नाम तपाईले लिने र बेलपत्रहरू चढाउने, माला बनाउन सक्नुहुन्न भने अझै तपाईको लागि अझै जीवनमा सफलता चाहनुहुन्छ भने 2082 साल वैशाख 1 गतेबाट तपाईले जो बेलपत्र छ त्यसमा ओम नमः शिवाय ओम नमः शिवाय लेखेर हजुरहरूले यो श्री भगवान शिव शङ्करलाई चढाइदिनुहोस्। यसले गर्दाखेरि तपाईको जीवनमा अत्यन्त मान सम्मान इज्जत वर्षभरि नै कुनै ग्रह अरिष्ट ग्रहहरूको दोषहरू रहने छैन, भाग्य चम्कन्छ। तर साथमा चाहिँ तपाईको लागि धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ र साथमा चाहिँ तपाईका कुण्डलीमा रहेका अशुभ ग्रहहरूका अरिष्ट दोषहरू पनि छन् भने तपाईको लागि पूर्ण रूपमा विजय प्राप्ति, खुसीहरू प्राप्ति हुँदै भाग्य उदय हुँदै जानेछ। वृष राशिका व्यक्तिहरूका लागि वर्षको पहिलो दिन हो। गुलाबी रङ, क्रिम रङको लुगा लगाएर मात्रै तपाईले भोलि सुरुवात गर्नुहोला। ब्रह्म मुहुर्तमा उठ्नुहोला, सेतो रङको कपडा रुमाल भए पनि पकेटमा राख्नुहोला र कालो रङहरू नलगाउनुहोला। यसले सकारात्मक ऊर्जाहरूको वृद्धि गर्नेछ, जसका कारणले गर्दा यस वृष राशिका लागि धन धान्य सुख शान्ति समृद्धिको वृद्धि भएर भाग्य उदय हुनेछ। तपाईको जीवनमा मान सम्मान इज्जतको प्राप्ति हुनेछ। र यसै गरी शुक्र ग्रहको अधिपति राशि हो यो। शुक्र ग्रहको कृपा अन्तर्गत यसमा जन्मेका व्यक्तिहरूका लागि सेतो चिजहरू दान गर्नु, दही दान गर्नु, दुध दान गर्नु, चिनी दान गर्नु, क्षमता अनुसारका खाँचो परेका व्यक्तिहरूलाई भोलि गएर सहयोग गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि आर्थिक पक्षहरू पनि बलिया भएर जानेछन्। अपार अपार सफलता र समृद्धिहरूको प्राप्ति हुनेछ वृष राशिका व्यक्तिहरूलाई। अब मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 21वटा दुबो टिप्नुहोस् अनि तपाईँले जनै सुपारी एक एक जोडी बनाउनुहोस्, तपाईँले नारियल अनि लड्डुहरू बनाउनुहोस्। भगवान्जीलाई श्री गणेशको पूजा आराधना गर्नका लागि भोलिको दिनबाट तपाईँको जीवनमा धनको वर्षा होस्, लक्ष्मीको प्राप्ति होस्, कुलपितृको कृपा प्राप्ति होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, जुनसुकै क्षेत्रमा पनि हजुरलाई विजय प्राप्ति होस् भनेर चाहनुहुन्छ भने यदि मिथुन राशिका व्यक्तिहरूले यी चिजहरू अवश्य तपाईँले हरियो चिजहरू दान गर्नुहोस्। 1 किलो मुङको दाल किन्नुहोस्, हरियो कपडा किन्नुहोस्, कुनै तपाईले गएर स्टेसनरीका सामानहरू लिएर तपाईले मिथुन राशिका व्यक्तिहरूले गरिब दुखी बच्चाहरूलाई तपाईले दिनुहोस्। यसले गर्दाखेरि तपाईको घरमा वर्षभरि नै धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, अपार सफलता प्राप्ति हुन्छ। साथमा चाहिँ स्टेसनरी सामानहरू किनेर तपाईले किताब कापीहरू किनेर विद्यार्थीहरूलाई दिनुहोस्। मिथुन राशिका व्यक्तिहरूका लागि यति काम गर्यो भने नयाँ वर्ष अत्यन्त उत्कृष्ट शुभ सफलताको फल प्राप्ति हुन्छ। मिल्छ भने हरियो कपडा धारण गर्नुहोस्, बृहस्पतिले पनि तपाईलाई शुभ फल प्रदान गर्नेछन्। नयाँ वर्ष तपाईको राहु केतुको दोषहरू पर्ने छैन, पितृदोष कालसर्प दोषबाट हजुरले मुक्ति पाउन सक्नुहुन्छ। विघ्नहर्ता श्री भगवान श्री गणेशले राहु केतुको अरिष्ट दोषहरू पनि नाश गरिदिनुहुनेछ भने वर्षभरि नै तपाईको भाग्य चम्कनेछ। वर्षको पहिलो दिन हो, भगवान श्री गणेशको पूजा गर्ने, गौमाताको सेवा गर्ने, गौमातालाई हरियो घाँस खुवाउने, गौ आश्रममा गएर सेवा गर्नाले तपाईको लागि जो यदि जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको भाग्य चम्कनेछ, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ भनेर देखिएको छ। मिथुन राशिका व्यक्तिहरूलाई 2082 साल भोलिबाट लाग्दैछ। हरियो रङको चिजहरू धारण गर्नुहोला र यसमा अत्यन्त शुभ मानिन्छ, भाग्य परिवर्तन हुँदै जानेछ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव सबैले लेख्नुहोला। ओम श्री गणेशाय मिथुन राशिले लेख्नुहोला। र म कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। नयाँ सालको तपाईहरूलाई शुभकामना म टक्राउन चाहन्छु। सदा भगवानको कृपा आशीर्वादहरू हजुरहरूलाई प्राप्ति होस्। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने नयाँ साल अब 2082 साल राशि अनुसार ऋण काटेर भए पनि गर्नै पर्ने भोलिबाट तपाईँका लागि शिव मन्दिरमा गएर पहिला सरसफाइ गर्ने, शिवलिङ्गमा जलाभिषेक गर्ने, शिवमा तपाईँको लागि बेलपत्रको माला बनाउने अनि ओम नमः शिवाय चन्दनद्वारा लेख्ने अनि चन्दन चढाउने, मह चढाउने, घिउ चढाउने, गहुँ चढाउने, तिल चढाउने आदि अरिष्ट दोषहरू पनि नाश भएर जान्छन्। कुलपितृको कृपा प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। नयाँ वर्ष 2082 सालमा शिवको मन्दिरमा गएर पूजा गर्ने र निरन्तर हनुमानको पूजा आराधना गर्ने यस राशिका व्यक्तिहरूलाई नागको पूजा गर्नाले, माता पार्वतीको पूजा गर्नाले, साथमा चन्द्रमातिर फर्केर तपाईले चन्द्रमालाई अर्घ चढाउनाले, यसले दुध, चामल, चिनी आदि सेतो कपडाहरू दान गर्नाले आफ्नो योग्यता अनुसारको जुन कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई वर्षभरि धनको, सुखको, शान्तिको, समृद्धिको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछन्, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। यति काम ऋण खोजेर भए पनि अवश्य 2082 सालमा वैशाख महिनामा यी राशिहरूले गर्नै पर्ने कार्यहरू हो। यसमा चाहिँ तपाईँको भाग्य उदय हुँदै जानेछ, धन सम्पत्तिको वृद्धि हुँदै जानेछ। कर्कट राशि हुनुहुन्छ भने नयाँ वर्ष पहेँलो लुगा तपाईँले धारण गर्नुहोला।
भोलिको दिनमा पहेँलो लुगा धारण गर्नुहोस् या क्रिम रङको लुगा धारण गर्नुहोस्। यसले तपाईँको व्यक्तिगत जीवनमा सुतेको भाग्य जागृत हुनेछ, सम्पूर्ण कार्यहरू सफल हुनेछन्, असफलता तपाईँको हातबाट निस्केर भाग्यमा सफलताको वृद्धि हुँदै जानेछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। जे सोच्यो त्यो पूर्ण हुनेछ भनेर देखिएको छ। यसै समग्रमा जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तित्वहरूले भगवानको शिवको आराधना, पूजा, दुध अभिषेक र बेलपत्र धतुराहरू यसरी चढाउने, यसले गर्दाखेरि भगवान शिवको कृपा र आशीर्वाद हजुरहरूका जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। साथमा मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्ति हुनेछन् भनेर प्रत्यक्ष रूपमा देखिएको छ। यति कामहरू नभुलिकन नबिर्सिकन गर्नुहोस् कर्कट राशिले। कर्कट राशिका व्यक्तिहरूलाई नयाँ वर्ष अब प्रारम्भ हुँदा 2.5 दशाले छोडेको छ। अब तपाईँको जीवनमा अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि प्राप्ति, नयाँ नयाँ कामको कारोबारहरू, नयाँ लेखनहरू, बिजनेसहरू, व्यापारहरू तपाईँका लागि भाग्य चम्केर जानेछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। अब मैले सिंह राशि लिएको छु। यदि तपाईँ सिंह राशि हुनुहुन्छ, सिंह राशिलाई शनि अढाइएको वर्ष छ र अढाइएको दशा लागेको छ र यसमा चाहिँ तपाईँको लागि अब आगामी यो वर्ष 2082 साल तपाईँको लागि अलिकति कठिन हुन सक्छ, बाधाहरू आउन सक्छन्, स्वास्थ्यमा समस्या आउन सक्छन्। त्यस कारणले गर्दा समय हुँदैखेरि तपाईँले कालो तिल दान गर्नुहोस्, छाया दान गर्नुहोस्, हनुमानजीको मन्दिरमा जानुहोस्, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमान बजरङ्गको पाठ गर्नुहोस्, दुर्गा चालिसा दिव्य कवचको पाठ गर्नुहोस् र यसै गरी तपाईँका जति पनि सम्मान छन् तपाईँले एकदम राम्रो व्यवहार गर्नुहोस्, झुट नबोल्नुहोस्, बाचा कसम नगर्नुहोस्, कसैलाई ठेस पुर्याउने कार्यहरू सिंह राशिले नगर्नुहोस्। सिंह राशिका व्यक्तिहरूलाई अब दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, बिहान उठेर भोलि 108 पटक हनुमान चालिसाको पाठ ब्रह्म मुहुर्तमा उठेर गर्नुपर्ने हुन्छ। वर्षको पहिलो दिन हनुमानको पूजा गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, हनुमान स्तोत्रको पाठ गर्ने, हनुमान सङ्कट मोचन पाठको पाठ गर्ने, यसै गरी भगवान श्री रामचन्द्रको नाम जप गर्ने र यसै गरी तुलसीको पातको माला बनाएर हनुमानजीलाई यस सिंह राशिका व्यक्तिहरूले चढाउनु भयो भने वर्षभरि अढाइएको दशाहरू तपाईँलाई लाग्ने छैन, हनुमानजीको कृपा प्राप्ति हुनेछ, पितृदोषका यसै ग्रहण दोषहरू तपाईँका लागि समाप्त भएर जानेछन्, तपाईँमाथि भगवानको कृपाले वर्षभरि नै शुभ रहनेछ, वाद विवाद अप्ठ्यारा परिस्थितिबाट हजुरहरूको रक्षा हुनेछ। यो कार्य ऋण खोजेर भए पनि गर्नुपर्ने हुन्छ। सिंह राशिका व्यक्तिहरूले हतारमा कुनै निर्णय नलिनुहोला, किनकि सिंह राशिका व्यक्तिहरूलाई तपाईँले सुनौलो रङ, गोल्डन रङको कपडाहरू धारण गर्नुहोला। दैनिक रूपमा सूर्यलाई जल चढाउनु, सूर्यदेवको पूजा गर्नुहोस्। भोलिबाट तपाईँको लागि महालक्ष्मीको देवीको कृपा प्राप्ति हुनेछ, तपाईँमाथि धनधान्यको वर्षा हुनेछ, कुल पितृहरूको कृपा प्राप्ति हुनेछ। किनकि सिंह राशिका व्यक्तिहरूलाई भोलिको दिनमा यो वर्ष नयाँ वर्ष हो, तपाईँले अलिकति कालो तिल भरेर नरियलमा अनि एउटामा सक्कर भरेर तपाईँले कुनै पिपलको मुटा बुनी लगाएर गाडिदिनु सकेसम्म यति मात्र तपाईँले मिल्छ भने, आफ्नो योग्यता छ भने कहीँ गएर सुनदान गरिदिनुहोस्। यो वर्ष तपाईँको लागि अपार अपार सफलता र समृद्धिको वृद्धि हुन्छ। बिहान उठेर ब्रह्म मुहुर्तमा या वैशाख महिनाभरि तपाईँले यदि कार्य गर्नुभयो भने तपाईँको चारै दिशाबाट उज्यालो भविष्यको प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। अब यसै गरी मैले अब कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको कार्यहरू सफल होस् र नयाँ साल 2082 साल प्रारम्भ हुँदैछ। राशि अनुसार कन्या राशिका व्यक्तित्वहरूले भोलि बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्। अब यो वैशाख महिना तपाईँको प्रारम्भ भएको छ, नयाँ साल प्रारम्भ हुँदैछ, जसका कारणले व्यक्तिगत जीवनमा हरियो लुगा धारण गरेर तपाईँले मुङको दालहरू दान गर्नुहोस्। हनुमानजीलाई तपाईँले भोलि गएर लड्डु चढाउनुहोस्, गणेशजीलाई लड्डु चढाउनुहोस् र जनै सुपारी श्री गणेशलाई चढाउनुहोस्। अब भगवान शिवको मन्दिरमा गएर मुङको दाल चढाएर शिवलिङ्गमा पूजा गर्नुहोस्। यसले अनि कुनै दुखी गरिबहरूलाई मुङको दाल 1-2 किलो दान गर्नुहोस्। यसले तपाईँको जीवनमा नयाँ नयाँ व्यापार व्यवसाय कल कारखाना वर्षभरि नै शुभ रहेर धनको प्राप्ति हुनेछ, वर्षभरि नै धनको वर्षा हुनेछ, पैसै पैसाको वर्षा हुनेछ। आँटेका कार्यहरू कर्महरू सफल भएर जानेछन्। कन्या राशिलाई यो हल्का निलो रङ, हल्का गुलाबी रङ, हल्का हरियो रङको कपडा धारण गर्नुहोस् र कन्या राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। भोलिको दिनमा कन्या राशिका व्यक्तिहरूले कुनै पनि मन्दिरमा, दुर्गाको मन्दिरमा गएर कन्याहरूलाई भोजन गराउनुहोस्, उहाँको चरण कमल छोएर आशीर्वाद लिनुहोस्। यति गर्नुभयो भने तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ, शत्रु नाश हुनेछन्। यो वर्ष तपाईँको केतुबाट राहत पाउनुहुनेछ। तपाईँका काममा ध्यान केन्द्रित मन विकास, तपाईँको विदेश यात्रा सफलता, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सत्सङ्ग आदिको क्षेत्रमा सबै तपाईँले राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ र अत्यन्त शुभ फलको प्राप्ति हुनेछ भनेर देखिएको छ। यसै गरी मैले अब तुला राशि लिँदैछु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तुला राशिका व्यक्तिहरूका लागि 2082 साल अब प्रारम्भ हुँदैछ। यहाँहरूका लागि नयाँ वर्ष 2082 को म हार्दिक शुभकामना टक्राउँदै भोलि तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठ्ने, महालक्ष्मीलाई खीरको भोग बनाउने, खीर लगाउने, खीरको भोग अनि साना कन्याहरूलाई भोजन गराउने, ओम सुम शुक्राय नमः, ओम महालक्ष्मी नमः, ओम श्रीम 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 महालक्ष्मी नमः मन्त्रको जप गर्ने। यसले ऊर्जा तपाईँको जीवनभरि रहन्छ, धनधान्यको वृद्धि हुन्छ, पार्टनरसँगको समय बिताउने, आफ्नो सम्बन्ध मधुर बनाउने, साथसाथै यो वर्षको लागि अनेक प्रकारका शुभ फलहरू प्राप्ति हुन्छन्। यदि तपाईँले कुनै मन्दिरमा गएर तपाईँले सौभाग्यको सामानहरू माता दुर्गालाई चढाउनुहुन्छ, साना कन्याहरूलाई मिठाई खुवाउनुहुन्छ, आफ्नो योग्यता अनुसारको दान पुण्य गर्नुहुन्छ भने भाग्य अझै चम्कनेछ तुला राशिका व्यक्तिहरूलाई।
तुला राशिका व्यक्तिले सेतो गुलाबी रङका कपडाहरू दान गर्नुहोस्। शुक्र ग्रह बलियो हुनेछन्। साथमा दही दुधहरू तपाईले साना कन्याहरूलाई खुवाउनुहोस्। आर्थिक जीवनको उन्नति प्रगति हुनेछ र साथमा ओम नमः शिवाय मन्त्र, दुर्गा माताको मन्त्रहरू जप गर्नुहोस्। यसले गर्दाखेरि जीवनमा जति पनि तुला राशिको हुनुहुन्छ नयाँ वर्ष 2082 मा तपाईको भाग्यमा चार चाँद लाग्नेछ। ऋण काटेर भए पनि कार्यहरू गर्नुहोस् भनेर प्रत्यक्ष रूपमा देखिएको छ। अब यसै गरी मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू नयाँ सालको शुभकामना तपाईहरूलाई। वृश्चिक राशिका व्यक्तिहरूले भोलि ब्रह्म मुहुर्तमा उठ्नुहोस्। सबभन्दा पहिला आफ्नो हातको दर्शन गर्नुहोस्, जमिनलाई तपाईले ढोक गर्नुहोस् अनि आफ्नो शुद्धताको पालन गर्नुहोस्। कुनै नदी किनाराहरूमा गएर स्नान गर्नुहोस्, कुनै गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। भोलिको दिनमा रातो रङको लुगाहरू धारण गर्नुहोस्, दाल दान गर्नुहोस्, रातो दाल दान गर्नुहोस्। नयाँ साथमा तपाईले रातो रङको लुगा धारण गर्नुहोस्। नयाँ वर्षमा बिहान उठेर घरमा कपुरहरू लङहरू बाल्नुहोस्। यसले अगाडि तपाईको मङ्गल ग्रहको ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नुहोस्। हनुमान चालिसा 108 पटक पाठ गर्नुहोस्, हनुमान बजरङ बाणको पाठ गर्नुहोस् र हनुमानजीको मन्दिरमा गएर तपाईले रातो चोला, सिन्दुर, चमेलीको तेल, तुलसीको माला हनुमानजीलाई चढाइदिनुहोस् र त्यहाँ बसेर हनुमान चालिसाको पाठ निरन्तर गर्नुहोस्। यसले जीवनमा मान सम्मान इज्जत धन तपाईको अढैयाको दशाबाट मुक्ति प्राप्त गर्नुभएको छ। वर्षभरि नै करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ, आर्थिक लाभहरू प्राप्ति हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, बाधा र समस्याहरू सङ्कटहरू हटेर जानेछन्। वृश्चिक राशिका व्यक्तिहरूलाई र वास्तुशास्त्र अनुसार पनि शुभ हुनेछ, जसका कारणले तपाईको भाग्यको ढोकाहरू खोलिनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, आँटे तकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। वृश्चिक राशिलाई यो अढैयाबाट राहत मिलेको छ। अबको जीवन भनेको उन्नति प्रगतिशीलका योगहरू छन्। हरेक कार्यहरू मनोकामनाहरू पूर्ण हुनेछन् नयाँ वर्ष 2082 सालमा। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई अढैयाको दशा लागेको छ। साथमा चाहिँ अब तपाईले अढैयाको दशा लाग्दै गर्दा तपाईले कालो तिलहरू विशेष गरेर कुनै तपाईले एउटा नरियलमा भरेर कि पानीमा बगाइदिनुहोस् कि त तपाईले जमिन मुनि पिपलको रुख बरको रुख मुनि लगाएर गाडिदिनुहोस्। र यदि तपाईँ धनुराशि हुनुहुन्छ भने गुण तपाईले अलिकति नरियलमा भरेर जमिनमा अठाइदिनुहोस् अनि त्यसपछि चाहिँ तपाईले छाया दान गर्नुहोस्। शनिको मन्दिरमा गएर कालो तिल, कालो कपडा, फलामको टुक्रा, छाता, छालाको जुत्ताहरू, चप्पलहरू दान गरिदिनुहोस् र साथमा चाहिँ तपाईले आफ्नो छाया दान गर्नुहोस्। र यसै गरी ओम किम केतवे नमः, ओम राम रावे नमः मन्त्रहरूको जप गर्नुहोस् र शनिको प्रभावबाट बच्नका लागि र तपाईले नयाँ जीवनका लागि विशेष गरेर अलिकति 1 किलो पिठो 1 किलो चिनी मिलाएर कुनै गार्डनमा लगेर कमिलाहरूलाई खाना दिनुहोस्। यदि गर्नुभयो भने वर्षभरि धन पैसा उन्नति प्रगति सफलता नयाँ सिप कला सङ्गीत मोडलिङ आदि जुनसुकै क्षेत्रबाट हजुरहरूलाई सफलता, मैले साँचो कुरा भनेको छु। यदि तपाईँको लागि भाग्य परिवर्तन भएन भने मलाई भन्नुहोला, तपाईँको जीवन परिवर्तन हुन्छ। धनु राशिका व्यक्तिहरूलाई केराको रुखमा गएर तपाईँले दियो बाल्न नबिर्सनुहोला। भोलिको दिनमा राशि अनुसार त्यहाँ गएर दियो, पञ्चमुखी दियो बालिदिनुहोस्, जसले भगवान लक्ष्मीको कृपा, विष्णुको कृपा, देवगुरु बृहस्पतिको कृपा प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईले चनाको दाल थोरै चढाइदिनुहोस्, त्यहाँ गएर जौ तिलको कलशहरू राखिदिनुहोस्। यसले गर्दाखेरि जीवनमा धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, सोचेका कार्यहरू र मन इच्छाहरू र मनोकामनाहरू पूर्ण हुनेछन् भने अर्को राशि मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूलाई साढे सातीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। नयाँ साल 2082 साल तपाईको लागि भोलिका दिनमा फलामका सामानहरू, कालो तिलहरू, कालो कम्बलहरू, तपाईले चप्पल जुत्ताहरू दान गर्नुहोस्। नयाँ वर्ष तपाईको कठिनाई परिस्थितिबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, साढे सातीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। हनुमानजीलाई तपाईले चोला, नरियल आदि चढाउन सक्नुहुन्छ। यदि तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ भने निलो लुगा धारण गर्नुहोस् तपाईको लागि र यसै गरी यस रङको कपडाहरू दान गर्न सक्नुहुन्छ। बाटोमा तपाईका सबै बाधाहरू हटेर जानेछन्। अबको जीवन तपाईको राम्रो राम्रो प्रतिफल परिणाम, नयाँ नयाँ वर्षको योगहरू तपाईको लागि। यसले धनुराशिका व्यक्तिले तुलसीको रुखमुनि जल अर्पण गर्नुहोस्, तुलसीको पूजा गर्नुहोस्, तुलसीको बोटमा गएर दियो बालिदिनुहोस् र त्यसको परिक्रमा गर्नुहोस्, पिपलको रुखको परिक्रमा गर्नुहोस्, केराको बोटको परिक्रमा गर्नुहोस्। यसै गरी तपाईको लागि मकर राशि जो हुनुहुन्छ हनुमानजीको पूजा गरेर हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमानजीको मन्दिर जानुहोस्। यसले तपाईको जीवन कायापलट हुनेछ। मकर राशिका व्यक्तिहरूलाई, मकर राशिको व्यक्तिहरूको लागि अब नयाँ जीवन छ। साथमा चाहिँ लगनशीलताले तपाईको कामहरू पूर्ण हुनेछन्, भाग्य उदयको योग बनेको छ यहाँहरूका लागि। अब मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका व्यक्तिहरूलाई भोलि तपाईको लागि भोलिबाट वैशाख महिनाभरि जति पनि हुनुहुन्छ साढे सातीको अन्तिम चरण छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस्, बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्, कुनै नदी स्नानमा गएर स्नान गर्नुहोस्, कालो तिल जौ तिलहरू मिसाएर स्नान गर्नुहोस् अनि चुपचापसँग घरलाई सफा सरसफा गरेर 108 पटक हनुमान चालिसाको पाठ अवश्य गर्नुहोस्। तपाईको लागि अत्यन्त दुःख भयहरू शत्रुहरू नाश हुनेछन्। कुम्भ राशिका व्यक्तिलाई भोलि शनिको मन्दिरमा गएर शनिदेवको पूजा आराधना गर्नुहोस्। शिवको मन्दिरमा गएर तपाईले तिल चढाउनुहोस्, गहुँ चढाउनुहोस् र यसै गरी दुध, मह, घिउ, चिनीले अभिषेक गरिदिनुहोस् र ओम नमः शिवाय मन्त्रको 108 पटक र बेलपत्रको माला बनाएर भगवान शिवलाई चढाउनुहोस्। यसले वर्षभरि नै धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, रोग नाश हुनेछन्, शत्रु नाश हुनेछन्, बाधाहरू नाश हुनेछन्। भोलिको दिनमा यदि कुम्भ राशि हुनुहुन्छ भने व्यञ्जनी रङको तपाईँले कपडाहरू धारण गर्नुहोस्, त्यसका समान लुगाहरू लगाउनु शुभ मानिन्छ। नयाँ वर्ष 2082 सालमा तपाईँको दुई रङका लुगाहरूले तपाईँलाई वर्षभरि नै सुख शान्ति समृद्धि 2082 समृद्धि प्रदान गर्नेछ। यसै गरी जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भोलिको दिनमा शनिदेवको पूजा, शिवको पूजा, हनुमानजीको पूजा अवश्य गर्न नबिर्सनुहोला। कालो रङको लुगा अनि मासको दाल, कालो तिल, छाया दान अवश्य गर्नुहोला। यदि गर्नुभयो भने र 108 पटक हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईँको 2082 भरि नै अनेक अनेक धन लाभ, सुख शान्ति, पैसाको वर्षा, लटरी र भाग्य चिट्टाको योगहरू हुनेछ। र अन्तमा गएर मीन राशि, मीन राशिका व्यक्तिहरूका लागि 2082 सालको वैशाख 1 गतेबाट विशेष गरेर मीन राशिलाई यो अढैयाको साढे सदीको दोस्रो चरण चल्दैछ, साढे सतीको दशा चल्दैछ, राहु केतु पनि तपाईँलाई अप्ठ्यारो छ। यो बेलामा चाहिँ तपाईँको मीन राशिमा जन्मेका व्यक्तिहरूले भगवानको विष्णुको पूजा गर्नुहोस्, केराको रुखको पूजा गर्नुहोस्, पिपलको रुखको पूजा गर्नुहोस्, मन्दिरमा गएर हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, दुर्गा पूजा गर्नुहोस्, दुर्गा दिव्य कवच पाठ गर्नुहोस्, घरमा चण्डी पाठहरू गराउनुहोस्, छाया दान गर्नुहोस्, तिल दान गर्नुहोस्, कालो तिल दान गर्नुहोस्, आफ्नो शिरमा बार गरेर तपाईँले नरियलहरू लगेर पानीमा बगाइदिनुहोस्, कहीँ मन्दिरमा गएर नरियल चढाउनुहोस्। यसले गर्दाखेरि आर्थिक उन्नति प्रगति विशेष गरेर हुनेछ। भगवान विष्णुको मन्दिरमा गएर तपाईँले केरा दान गर्नुहोस्, केरा चढाउनुहोस् र पितृका नाममा जल चढाइदिनुहोस्, केरा तपाईँले मिठो मिठो चिजहरू चढाउनुहोस्। यति गर्दाखेरि तपाईँको जीवनमा भाग्य उन्नति र सफलता उन्नति प्रगति निरन्तर हुनेछ। जे सोचे त्यो पूर्ण हुनेछ। मीन राशिका व्यक्तिले पहेँलो रङको लुगाहरू धारण गर्नुहोस्, अत्यन्तै शुभ हुनेछ, सकारात्मक परिणाम र शुभ फलको प्राप्ति हुनेछ। बाधा, भय, रोग, ऋण, शत्रु सम्पन्न जति पनि छन् ती अन्त हुनेछन्। नयाँ वर्ष 2082 साल तपाईँको मायावी ग्रहबाट राहत पाउनुहुनेछ, शनिको साढे सतीबाट राहत पाउनुहुनेछ र यसले दोस्रो चरण चलेको छ। आफ्नो मनलाई धैर्यता राखेर अगाडि बढ्नुभयो भने जीवनमा अपार अपार सफलता अनि समृद्धि तपाईँको जीवनमा रहिरहनेछ। मीन राशिका व्यक्तिहरूलाई शनिको मन्दिरमा गएर र भगवान शिवको मन्दिरमा गएर तपाईँले विशेष गरेर पहिला त शनिको मन्दिरमा गएर तपाईँले तेल चढाउनुहोस्, छायादान गर्नुहोस् र अर्को कुरा शिवको मन्दिरमा गएर पनि शिव भगवानको अभिषेक, दुध अभिषेक गर्नुहोस्। वक्र दृष्टि, कुदृष्टिबाट शनिबाट तपाईँको रक्षा हुनेछ। मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुनेछन्। सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। तपाईँको लागि विजय विजय सबै तर्फबाट हजुरको खुसी प्राप्ति हुनेछ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु नयाँ सालको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।